केही दिन अगाडि पास्टर जोसेफ राई, जो युएसएदेखि हुनुहुन्छ, उहाँले परमेश्वरको वचन सुनाइरहेका समयमा एउटा अनौठो उपदेश दिनुभएको थियो यस्तो।
बाइबलको सबै कुरा सत्य होइन। म तपाईँलाई फेरि भन्छु, बाइबलको सबै कुरा सत्य होइन। पवित्र आत्माको प्रेरणाद्वारा बाइबल लेखियो, तर सही तरिकाले लेखियो। जे थियो त्यो कुरा लेखियो, तर सबै कुरा सत्य होइन। त्यो भएर बाइबलको सबै कुरा सत्य नभएको कारणले प्रभु येशूले भन्नुभयो, जब तिमीहरूले सत्य जान्दछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। प्रभुले भन्नुभएन जब तिमीहरूले बाइबल जान्नेछौ अनि तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रभुले भन्नुभएन जब तिमीहरूले सत्य जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ।
अब यस्तो अनौठो कुरा भएपछि यही विषय लिएर सामाजिक सञ्जालमा चर्चा परिचर्चा भयो। केही व्यक्तिहरूले त यही कुराको खण्डन गरेर आफ्नो छुट्टै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरे।
दुई दिन अगाडि एकजना पास्टर भनाउँदोले, उहाँलाई चाहिँ म पास्टर भनाउँदो नै भनौँ, अचम्मको सोच लिएर आउनुभयो र भन्नुभयो कि बाइबलमा लेखेको कुरो सबै कुरो सत्य होइनन्। अनि त्यसको व्याख्या पनि उहाँले राम्रो गर्न सक्नु भएन र त्यसको सोच कसरी आयो त्यो कुरोको पनि उहाँले भनौँ भने एक प्रकारले बचाउमा केही भन्न सक्नु भएन। यति भनिदिनु भयो कि सबै कुरो बाइबलमा जो छ सत्य होइन।
एउटा प्रभुको दासले परमेश्वरको वचन सबै कुरो चाहिँ सत्य छैन भन्ने कुरो उहाँले त्यो कुरो बोलेपछि एकदमै डरलाग्दो संसारभरि नै भाइरल भयो। अनि वचनलाई माया गर्ने, बाइबललाई धेरै माया गर्ने, परमेश्वरलाई धेरै माया गर्ने मानिसहरूलाई धेरै चोट पनि पुग्यो।
हामी मानिस जाति हौँ, हामी संसारमा छौँ, गल्ती त गरी नै पठाउँछौँ। कहिलेकाहीँ हाम्रो जिब्रो चिप्लिन्छ, कहिलेकाहीँ हाम्रो दिमाग चिप्लिन्छ, जान अनजानमा हामी पाप र गल्ती त गरी नै पठाउँछौँ। यसको अर्थ यो होइन कि हामीले एक अर्कालाई दोष लगाउनु। हामीले एक अर्कालाई दोष लगाउनु भन्दा हामीले एक अर्कालाई क्षमा गरेर बिग्रेको कुरालाई सुधार्दा कसो होला? जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ। हिजो आज सामाजिक सञ्जालमा हाम्रै मसीजनहरूले, अरू कुरा गरेका होइन मैले, हाम्रै मसीजनहरूले ध्यानसित सुन्नुहोस्, अन्तरे र जन्तरले मिलेर काटेको भिडियो क्लिप हुन्छ जो सामाजिक सञ्जालमा पोस्ट गरेको हुन्छ। त्यही भिडियो क्लिपलाई उचालेर, थेचारेर, पछारेर, चिप्लाएर तपाईँसम्म पुर्याउने काम भइरहेको छ र यो काम तीव्र रूपमा बढ्दै गएको छ।
बाइबलको सबै कुरा सत्य होइन। पवित्र आत्माको प्रेरणाद्वारा बाइबल लेखियो, तर सही तरिकाले लेखियो। जे थियो त्यो कुरा लेखियो, तर सबै कुरा सत्य होइन।
चाहे बाइबल होस्, चाहे सिनेमा होस्, चाहे कथा होस्, चाहे जे पनि कुरा होस्, यदि हामीले त्यो कुरालाई स्पष्ट रूपमा सुरुदेखि अन्तसम्म हेरेनौँ भने, हामीले बिचको भाग मात्रै हेऱ्यौँ भने र बिचको भाग मात्रै पढ्यौँ भने हामीले स्पष्ट रूपमा बुझ्नु सक्दैनौँ। त्यसरी नै जुन कुरा आज मैले गर्दैछु यो कुरालाई तपाईँले सुरुदेखि अन्तसम्म नहेरेर बिचको कुरा मात्रै हेर्नुभयो भने तपाईँले स्पष्ट रूपमा बुझ्नु सक्नुहुन्न। मैले भालुलाई कुरा सुनाएको जस्तो मात्र हुन्छ। आज हामी हावातालमा गरेको कुरालाई होइन, तर सत्य तथ्यको कुरालाई बुझ्ने प्रयास गर्नेछौँ र यसकै चर्चा गर्नेछौँ। त्योभन्दा पहिला जुन चाहिँ पास्टर जोसेफ राईले भन्नुभएको कुरा थियो, जुन चाहिँ उहाँले अनौठो कुरा गर्नुभएको थियो, त्यो कुरालाई हामी हेर्नेछौँ।
बाइबलको सबै कुरा सत्य होइन। म तपाईँलाई फेरि भन्छु, बाइबलको सबै कुरा सत्य होइन। पवित्र आत्माको प्रेरणाद्वारा बाइबल लेखियो, तर सही तरिकाले लेखियो। जे थियो त्यो कुरा लेखियो, तर सबै कुरा सत्य होइन। त्यो भएर बाइबलको सबै कुरा सत्य नभएको कारणले प्रभु येशूले भन्नुभयो, जब तिमीहरूले सत्य जान्दछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। प्रभुले भन्नुभएन जब तिमीहरूले बाइबल जान्नेछौ अनि तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रभुले भन्नुभएन जब तिमीहरूले सत्य जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। आयुबले भनेको यो कुरा हो। जब आयुब दुःखको घडीमा, जब उसको जीवनमा दोषहरू आयो, त्यस पछाडि आयुबले भन्यो, परमेश्वरले भन्नुभएको होइन। बुझ्नुभयो? यो कुरा कसले भनेको? आयुबले भनेको। यो कुरा साँचो सही तरिकाले लेखिएको छ, सही तरिकाले लेखिएको छ, तर सही तरिकाले लेखे तापनि यो कुरा सत्य छैन। जब तैँले यो फल खानेछस्, तेरो आँखा उग्रिनेछ र असल र ज्ञानको, तैँले असल र ज्ञानको फल खाए पछाडि तैँले छुटाउनेछस्, त्यस पछाडि तँ परमेश्वर जस्तै हुनेछस्। यो कसले भनेको? शैतानले भनेको। के यो कुरा सत्य हो भन्नुहोस् त? सत्य हो? होइन। यो कुरा के हो? झुटो। सुन्नुभयो? त्यही भएर बाइबलको सबै कुरो सत्य छैन।
सही तरिकाले लेखिएको छ तर सत्य छैन। जब तपाईँले सत्य जान्नुहुन्छ नि, त्यस पछाडि मात्र तपाईँलाई स्वतन्त्र पार्छ।
पास्टर जोसेफ राईले जसरी यहाँ बाइबलको व्याख्या गर्नुहुँदैछ, यो बाइबलको व्याख्या गर्ने तरिका गलत हो। उहाँले भन्नुहुँदैछ बाइबलमा सबै कुरा सही तरिकाले लेखेको छ, तर कति कुराहरू सत्य छैन। यो भन्नुको अर्थात् उहाँ ओभर कन्फिडेन्स भएको, उहाँको दिमाग चिप्लेको हो। तब त उहाँ फेरि सामाजिक सञ्जालमा आएर माफी मागेर छुट्टै भिडियो बनाएर सार्वजनिक गर्नु परेको थियो। यसलाई भन्छ ओभर कन्फिडेन्स। मानिस जातिमा ओभर कन्फिडेन्स भएपछि दिमाग चिप्लिन्छ। यो एउटा उदाहरण मसित पनि छ। एक दिन मैले के गर्नु परेको थियो भने टिकट काट्नु परेको थियो 3जना परिवारको फ्लाइटको टिकट। 30 तारिकको टिकट काट्नुपर्ने थियो, 28 तारिक मैले काट्दै थिएँ। हाम्रो पहाडी क्षेत्रमा के हुन्छ भने दार्जिलिङ पहाडी क्षेत्रमा नेटवर्कको कमीले गर्दा दिनमा धेरै नेटवर्कको कमी हुन्छ, राति 12 बजेपछि चाहिँ नेटवर्क राम्रो हुन्छ। र नेटवर्कको कमीले गर्दाखेरि मैले दिनमा टिकट काट्न सकिनँ। मैले सोचेँ राति 12 बजी काटौँला। जब राति मैले 12 बजी टिकट काटेँ त्यो 29 तारिक भएको थियो, तर दिमागमा थियो 28 तारिक। यानि कि 28 तारिक टिकट काटेपछि 29 तारिक हामी तयारी गर्न सक्छौँ र 30 तारिक हामी ट्राभल गर्न सक्छौँ। दिमागमा त्यस्तो थियो। तर 29 तारिक टिकट काटेपछि हाम्रो मौका भएन एक दिन तयारी गर्ने, 30 तारिक त लगातार हिँड्नु पर्यो। तर दिमागमा के छ 28, 29, 30, तर टिकट काट्दैछु 30 तारिकको 29 तारिक। र यस्तो भएपछि म ढुक्क बसेँ, अब एक दिन त हाम्रो समय छ। र 30 तारिकको दिन चाहिँ जुन चाहिँ फ्लाइटको टाइम थियो त्यो दिन त मलाई थाहै छैन, अब भोलि ट्राभल गर्नुपर्छ भनेर सोचिरहेको। र एउटा भाइको दोकानमा गएर मैले बोर्डिङ पास निकाल्नु परेको थियो, हार्ड कपी। र भाइलाई भने, भाइ यो बोर्डिङ पास छ निकालिदिनुहोस् न। भाइले त बोर्डिङ पास त निकाल्दैन, तर कम्प्युटरमा हेरेको छ हेरेको छ हेरेको छ। मैले भने, भाइ के भयो? भाइले भन्छ, दाजु टिकट त आज तपाईँको त 12 बजीको थियो त, उडिसाको त फ्लाइट पो भन्छ। मैले के भन्छ, खै देखाउ त मलाई। मैले यसो हेर्नु जाँदा साँच्ची नै आज 30 तारिकको फ्लाइट पो छ 12 बजीको हो नै, 30 तारिकको टिकट नै काटेको। ल छक्क पऱ्यो म, अब के गरौँ कसो गरौँ। 20,000 जतिको टिकट थियो, पैसा भयो नाश। अब घरमा गएर के भनौँ, वाइफलाई के भनौँ, वाइफको धुलाई त अब खाने नै भयो। अब त्यो सोच्नुहोस् मैले कसरी चाहिँ त्यो दिन बितायो होला, त्यो मलाई नै थाहा छ। अब यसलाई चाहिँ भन्छ ओभर कन्फिडेन्स। यो मसित भएको घटना हो, यसलाई ओभर कन्फिडेन्स भन्छ र दिमाग चिप्लिन्छ ओभर कन्फिडेन्स भएपछि। जसरी म ओभर कन्फिडेन्स भएर मेरो दिमाग चिप्लियो र 20,000 पैसा नाश गरेँ, त्यसरी नै पास्टर जोसेफ पनि ओभर कन्फिडेन्स भएको हो र उहाँको दिमाग चिप्लेको हो। उहाँले 2015 देखि सेवाकाई गर्दै आउनुभएको हो। उहाँले इन्टेन्सनली यो काम गरेको होइन, उहाँ एक रेस्पोन्सिबल पास्टर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि त उहाँले फेरि सामाजिक सञ्जालमा आएर आफ्नो छुट्टै भिडियो बनाएको माफी मागेर सार्वजनिक गर्नुभएको थियो। यसरी
आज चाहिँ जुन मेरो एउटा भिडियो थियो, जुन त्यो भिडियो चाहिँ मैले युट्युबमा पनि अपलोड गरेको छु, कसरी हामी लामो जीवन संसारमा जिउने भन्ने सन्दर्भमा मैले प्रचार गरेको थिएँ, जुन चाहिँ आयुबको घटनाबाट। अनि त्यो सन्दर्भ चाहिँ अलिकति काटिदिएको कारणले गर्दाखेरि, बिचमा काटेको कारणले गर्दा मेन कुरा चाहिँ त्यो बाइबलमा सबै कुरो सत्य छैन भन्ने डङ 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 काटेको कारणले गर्दा सायद त्यो कुरो पनि यसो सुन्दाखेरि एकदम अनौठो छ। त्यो पनि मलाई खासै त्यस्तो धेरै पच्ने शब्द होइन, तर हामी मान्छे भएको कारणले गर्दाखेरि हामीसँग बिना नापको आत्मा छैन अनि हामी गल्ती गर्छौँ, सबैले सिक्ने क्रममा छ। म पनि सिकिरहेको छु परमेश्वरको वचन। धेरै गल्ती मैले पनि जीवनमा गरेको छु, तर त्यो गल्तीले मलाई धेरैवटा सुधारको बाटो ल्याएको छ। जस्तो मैले भने त्यो मैले भन्नुहुन्थेन, त्यसमा म आफूलाई क्षमा प्राप्ति छु र मलाई क्षमा गर्नुहोस् म भन्छु, परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ।
उहाँले भन्न खोजेको के भनेदेखि बाइबलमा धेरै कुराहरू लेखेका छन्, तर कति कुराहरू शैतानले असत्य कुरा गरेको पनि लेखेका छन् बाइबलमा। त्यही कुरालाई त हामीले ध्यान दिन्छौँ, त्यही कुरालाई हामी प्राथमिकता दिन्छौँ, त्यही कुरालाई हामी मान्छौँ, तर परमेश्वरको कुरालाई मान्दैनौँ। त्यसै कारण त आज हामी पापमा डुबिरहेका छौँ र हामी पापी हौँ। पास्टर जोसेफ राईले भन्न खोजेको यही नै हो मलाई लाग्छ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरलाई धेरै धेरै आशिष दिउन्।